यता हेर्नु त।
खै बत्ती बालेको।
ए बत्ती बालेन यार। तपाईँले के गर्नु लाग्यो आज?
आज स्पेसली थकाली खाजा बनाउन लागेको मैले।
के के बनाउनु लाग्नु भएको?
फापरको पिठोको रोटी अनि सुकुटी, च्याङ्राको सुकुटी अनि आलुको तरकारी जम्बो हालेर स्पेसली थकालीहरूको खाजा हो यो।
अनि स्पेसल खाजा हो,
स्पेसल खाजा। तपाईँहरू पनि यसरी खान सक्नुहुन्छ, कतिको टेस्ट लाग्छ हेर्नुहोला, ट्राई गर्नुहोला घरमा।
ट्राई गर्नु होला घरमा यो बनाएर। फापरको रोटीसँग च्याङ्राको सुकुटीको तरकारी बनाउनु लाग्यो होइन
सुकुटी जम्बो हालेर सुकुटी तरकारी अनि फापरको रोटी, स्पेसली थकालीहरूको खाजा।
खाजा। यसलाई के के चाहिन्छ? यो चाहिँ फापर, यो
फापर सुकुटी च्याङ्राको, आलु अनि पानी भइहाल्यो, अनि नुन, यो खुर्सानी, बेसार, जम्बो, तेल भइहाल्यो, मेथी अनि मसला अनि प्याज र हजुर यति भए पुग्छ।
च्याङ्राको सुकुटी, आलु, पानी, पानी त भइहाल्यो। यति भए पुग्छ।
पानी फापरको पिठो, त्यसमा चाहिँ पानी अलिकति अलिकति राखेर कतिको हुन्छ यसरी घोलेर हेर्नुपर्छ, त्यही अनुसार पानी राख्ने।
यो चाहिँ फापरको रोटी बनाउँदै हुनुहुन्छ मम्मीले।
कतिको घोलिएछ कि घोलिएको छैन यतिको यसरी हेर्नुपर्छ। बाक्लो भयो भने अलिकति पानी थप्ने, पातलो भयो भने थोरै पिठो थप्ने, अनि त्यसरी यसरी घोल्ने। त्यहाँ भयो। यसमा
तेल खारियो होइन, तेल खारियो।
तेल खारियो।
सुरुमा के गर्ने?
अब सुरुमा यो मेथी राख्ने,
सुरुमा मेथी, त्यसपछि
त्यसपछि अलिक कालो गरेर डढ्न दिने, त्यसपछि प्याज राख्ने। यसरी यसरी मजाले चलाउने, प्याज अलि रातो हुने गरी यसरी भुट्ने। अब रातो रातो भइसक्यो। अब त्यसपछि सुकुटी राख्ने अनि बेसार राख्ने अनि मजाले भुट्ने। त्यसपछि नुन राख्ने। अब यसरी मजाले नुन हालेर भुटिसक्यो। भुटेपछि अब खुर्सानी राख्ने, त्यसपछि मजाले भुट्ने। यसरी एकछिन पकाउने। अनि यसलाई थोरै पानी राखेर यो एकछिन पाकेपछि बल्ल आलु राखेर फेरि भुट्ने। त्यसरी पानी राखेपछि यसरी ढाक्ने, एकछिन छोपेर पकाउने यो। ल सुकुटी पाकिसक्यो। अब आलु राखेर एकछिन चलाउने मजाले अनि पकाउने एकछिन। अब नपाक्नेसम्म मजाले पकाउने। अब आलु पाक्नको लागि थोरै पानी राख्ने। अब यसले छोपेपछि एकछिनमा तयार हुन्छ। अब ढकनी खोलेर हेरौँ पाक्यो कि पाकेन। यसरी
पाकेछ।
अब पाकी तयार भयो। अब यो जम्बो राख्ने।
जम्बो चाहिँ स्पेसल इन्ग्रिडियन्ट हो कि यसको लागि है।
स्पेसल जम्बो नै हो यसको लागि।
जम्बो भएन भने त मिठै लाग्दैन। जम्बो हाल्यौँ।
अब यो तयारी भयो, पाकी भ्यायो।
पाक्यो है। ल,
अब फापरको रोटीलाई अलिअलि घिउ पनि राख्न सकिन्छ। कसैले तेल राख्नु मन लाग्यो तेल राख्नु भए पनि हुन्छ, घिउ राख्नु मन लाग्यो घिउ अलिक टाँसिन्छ कि भनेर।
यो चाहिँ त्यो हामीले अघि घोलेको फापर होइन,
अघि घोलेको फापर हो।
यो घोलेको फापरलाई घिउमाथि यसरी टक्क लाएर बनाउने।
अब यसलाई एकछिन पाकेपछि हल्का भयो कि भएन भनेर यसरी साइडबाट यसरी हेर्ने। अब हुन हुन लागेको छ।
यो हल्का हल्का प्यानकेक बनाए जस्तै हो कि, नेपाली प्यानकेक हो कि यो।
हल्का नेपाली प्यानकेक जस्तै हो यो। अब भइसक्यो।
भएपछि त्यसलाई
यसरी यसरी फर्काउनु, एकछिनमै तयार हुन्छ।
यस्तो देखिन्छ कि अझै अलि रातो हुनुपर्छ होइन, अझै एकछिन अझै कुर्ने।
एकछिन पाक्नुपर्छ।
यो हो फापरको रोटी।
यो पाक्यो। अब पाकेपछि यसलाई चाहिँ हटकेसमा यसरी राख्नु।
हटकेसमा चाहिँ यो चिसो हुन्छ नि त खाने बेलासम्म होइन, त्यो भएर राखेर
चिसो हुन्छ त्यस भएर। अब यसलाई थोरै घिउ राखेर, कसैले नराखिकन नि बनाउनुहुन्छ,
घिउ हाल्दै बनाउँदै। ए घिउ नराखिकन पनि बन्छ यो?
घिउ नराखिकन पनि बन्छ, फेरि अलिक टाँसिन्छ कि भनेर अनि यसरी घिउ राखेको।
बन्दैछ हाम्रो फापरको रोटी। तरकारी चाहिँ बनिसक्यो। यो तरकारी हामी चाहिँ कस्तो थकालीहरूको कस्तो हुन्छ भन्दाखेरि फापरको रोटी चाहिँ मस्ट। फापरको रोटी नखाने थकाली बच्चा नहोला, थकाली मान्छे नहोला होइन मम्मी? लाइक थकालीहरूले चाहिँ फापरको रोटी अनि फापरको धेरै कुराहरू आइटमहरू होइन, कञ्चम्बा नि यसैबाट बन्छ होइन, कञ्चम्बा नि बन्छ यसैबाट।
थकालीहरूको कन्छ्याम पनि बन्छ, अनि ढेँडो पनि खान्छ,
अरू के केबाट बन्छ, ढेँडो बन्छ, अनि धेरै कुराहरू बन्छ क्या। अनि चाहिँ आलुङ्खु बन्छ, सबै त्यो आइटमहरू पनि लाइक फापरबाटै बन्छ कि।
आलुङखु बन्छ, सबै यही फापरबाटै।
खाएको नि त।
ल, कस्तो भएको छ त तपाईँले बनाएको मम्मी?
मैले बनाएको त मलाई त मिठो भइहाल्छ नि, बाबालाई मिठो भयो।
सोध्नु नि त,
तपाईँलाई
रोक्दैन यार, त्यसो नभन्नु, बिस्तारै ठाडो भयो।
सोध्नु न कस्तो,
काट्दैन काट्दैन, भएन त।
सोध्नु न कस्तो होला।
खानु पाएपछि मिठो भइहाल्छ नि।
के भने के भनेको त्यस्तो?
हानिदिन्छ अब यो संसारले।
हो नि
त्यस्तो लफडा सुन्दैन क्या।
लफडा सोध्ने कस्तो भयो सोध्नु नि, लफडा हुन्छ तपाईँलाई?
सिम्पल गर्नु ल।
मेरो भाइ। ल
ल तपाईँहरू पनि यसरी ट्राई गरेर खान सक्नुहुन्छ। ल बाई।
Bye bye.